मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। सिटी वान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। म सधैँ चाहिँ आजको कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, वास्तवमा ज्योतिष शास्त्रसँग जोडिएका केही विषयहरू, वास्तुशास्त्रसँग जोडिएका केही विषयहरू, धर्म, संस्कृति र संस्कारसँग जोडिएका अन्य विविध विषयहरू र तपाईँहरूका जिज्ञासासहित म यो कार्यक्रम लिएर उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। र यो सँगसँगै तपाईँहरूसँग म आध्यात्मिक चिन्तनसँग जोडिएका कुराहरू पनि पस्कने बाचा गर्न चाहन्छु र ज्योतिषसँग तपाईँहरूसँग प्रत्यक्ष जोडिएर र वास्तुशास्त्रसँग तपाईँहरूसँग प्रत्यक्ष जोडिएर म कुराकानी पनि गर्नेछु। दर्शकवृन्दहरू, तपाईँहरूका जिज्ञासा, सल्लाह सुझावको पनि म अपेक्षा राख्दछु। वास्तवमा हामी यो अध्यात्म र ज्योतिष सँगसँगै जोडिएको पनि छ। दर्शकवृन्दहरू, हामी परापूर्वकालमा ऋषिमुनिहरूले त्याग र तपस्या, ऋषिमुनिहरूको त्याग र तपस्याबाट आज हामी त्यस्तो किसिमको यो ज्योतिषीय माध्यमबाट विभिन्न चिजहरू पत्ता लगाइरहेका छौँ। आज साइन्सले नगरेका चिजहरू ज्योतिषीय माध्यमबाट हामी पत्ता लगाइरहेका छौँ दर्शकवृन्दहरू। त्यसैले यो अध्यात्म र ज्योतिष सँगसँगै जोडिएको पनि छ। अनादि अपरूपी वेद सम्पूर्ण ज्ञानको सागर हो। प्राचीन तथा अवार्चीन सम्पूर्ण ज्ञानको स्रोत वेद नै हो। वेदलाई 6 अङ्गको रूपमा व्याख्या गरिएको छ दर्शकवृन्दहरू। वास्तवमा हामी यो वेद र ज्योतिषसँगको सम्बन्ध पनि अन्योन्याश्रित सम्बन्ध रहेको छ, जसमा ज्योतिषशास्त्रलाई वेदको नेत्र भनेर पनि भन्ने गरिन्छ। छन्द पादौ न वेदस्य ज्योतिष नेत्र मुच्यते, छन्द पादौ न वेदस्य ज्योतिष नेत्र मुच्यते, ज्योतिष सा मयेन चक्षु हो। ज्योतिषीय सिद्धान्त ग्रन्थहरूमध्ये सूर्य सिद्धान्त विशेष प्रसिद्ध तथा महत्त्वपूर्ण मानिन्छ, जसमा ब्रह्मतत्त्वको निरूपण हामीले यस प्रकार गरिएको छ। अचिन्ता वक्त्यम रूपाणाम निर्गुणाय गुणात्मने समस्त जगदाधारम मुयते ब्रह्मणे नमः। अर्थात् अचित्य अव्यक्त गुणातीत भएर पनि अनन्त गुणको आश्रयले समस्त जगतको आधार हुनुभएका परब्रह्म परमात्मालाई म नमस्कार टक्राउँछु। यसरी ज्योतिष मात्र ग्रह नक्षत्र आदि काल लगायत मात्र नभएर अध्यात्म परक छ, किनभने ज्योतिष एक शास्त्र हो दर्शकवृन्दहरू, र सम्पूर्ण शास्त्रको उद्देश्य जीवनलाई अध्यात्ममय बनाउनु हो। साथै ज्योतिषशास्त्र व्यवहारिक जीवनको दर्पण पनि हो। व्यवहारिक जीवनको दर्पण पनि हो। यसले प्रारब्धको ज्ञान गराउँदै आगामी जीवन कसरी व्यतीत गर्ने भन्ने बारेमा मार्गदृष्ट गर्दै सत्कर्मप्रतिको हामी सबैलाई एउटा त्यसमा प्रेरित गराएर अगाडि बढाउने गर्दछ दर्शकवृन्दहरू। वस्तुत काल भगवानकै स्वरूप हो। हामी स्वयं भगवानको अंश पनि हौँ र स्वयं भगवानले भन्नुभएको छ, काल कलयात्मः, काल रूप परमात्माले नै सृष्टि स्थिति पालना गर्दै पल, घडी, दिन, रात, पक्ष, मास, ऋतु, अयन, संवत्सर, युग र मन्वन्तर आदि सूक्ष्म र स्थूल रूपमा विस्तारित गर्नुहुन्छ। आजको जीवन तुच्छ र क्षणिक कालले भ्रमित भएको छ। नाना प्रकारको दुःखहरूबाट हामी पीडित भएका छौँ। ज्योतिषीय विषयलाई गम्भीरतापूर्वक अध्ययन गर्ने हो भने मानव जीवन आफ्नो प्रारब्ध र पुरुषार्थको साथ यसले केही न केही हाम्रो जीवनमा एउटा सफल मार्गदृष्ट गर्दछ दर्शकवृन्दहरू। र यो विषयमा पूर्वक अध्ययन गर्ने हो भने मानव जीवन आफ्नो प्रारब्ध र पुरुषार्थको साथमा भौतिक जीवन व्यतीत गर्दै आध्यात्मिक उन्नति पनि गर्न सफल एउटा दृष्टमा हामी पुग्नेछौँ। श्रुति स्मृति आदि शास्त्रमा जीवनको जन्म, आयु, मृत्यु, भोग, कर्माधीनमा मानिएका कुराहरू पनि रहेका छन्। र शास्त्रमा कर्मको प्रारब्ध तीन किसिमले गरिएको छ, क्रियामण कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। अब यो हामीले कस्तो किसिमको कर्म गर्छौँ जीवनमा, हामीले त्यही किसिमको फल हामीले प्राप्त र यो जन्ममा पनि र अर्को जन्म मृत्यु पश्चात पनि अर्को जन्ममा पनि हामीले त्यही किसिमको फल प्राप्त गर्छौँ। दर्शकवृन्द, हामीले जस्तो किसिमको बिउ रोप्छौँ त्यस्तै किसिमको हामीले अन्न प्राप्त गर्छौँ भने जस्तो हामीले यो कर्ममा पनि हामीले जस्तो किसिमको कर्म गर्छौँ, हामीले मृत्यु पश्चात पनि त्यस्तै किसिमको फल हामीले प्राप्त गर्छौँ भन्ने यो आध्यात्मिक र ज्योतिषसँग विषयसँग जोडिएको विषयको बारेमा मैले आज तपाईँहरूमा थोरै चर्चा गरेँ दर्शकवृन्दहरू। र यो ज्योतिष अत्यन्तै वेदसँग जोडिएका कुराहरू पनि यसमा धेरै कुराहरू जोडिएका छन् र तपाईँहरूमा म विविध विषयमा पनि अर्को बखत तपाईँहरूमा छलफल राख्नेछु भन्दै र म आजको पहिलो खण्ड म आजको पञ्चाङ्ग कस्तो रहेको छ, आजको पञ्चाङ्गबाट तपाईँहरूमाझ म प्रस्तुत हुन चाहन्छु। आजको पञ्चाङ्ग कस्तो रहेको छ, म आजको पञ्चाङ्गबाट तपाईँहरूमाझ प्रस्तुत हुन चाहन्छु। आज मिति 2079 साल श्रावण महिनाको 13 गते, जुलाई 29 तारिक सन् 2022, श्री साके 1944, नेपाल सम्मत 1142, चन्द्रमान अनुसार साउन शुक्ल पक्षको प्रतिपदा तिथि, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, नलनामको संवत्सर। सूर्योदय बिहान 5:26 जाँदा भयो भने सूर्यास्त साँझ 6:53 जाँदा हुनेछ। चन्द्रमा कर्कट राशिमा, सूर्य पनि कर्कट राशिमै रहनेछन्। तिथि शुक्ल प्रतिपदा 24:01सम्म, तत्पश्चात द्वितीय तिथि सुरु हुनेछ। करण किस्तुक 11:12 रहनेछ भने त्यसपछि बवकरण सुरु हुनेछ। नक्षत्र पुखे 9:46सम्म रहनेछ भने तत्पश्चात अश्लेषा सुरु हुनेछ। योग सिद्धि 19:29सम्म रहनेछ भने तत्पश्चात व्यतीत योग सुरु हुनेछ। चन्द्रोदय बिहान पख 5:36 उदय हुनुहुनेछ भने अस्त 7:39 अस्त हुनुहुनेछ। त्यसै गरी आजको राहुकाल रहेको छ 10:30 जाँदा सुरु हुनेछ भने 12:11सम्म रहनेछ। यमघण्टक 3:34 जाँदा सुरु हुनेछ भने 5:15 जाँदासम्म रहनेछ। त्यसै गरी आजको गुलिक काल 7:07 जाँदा सुरु हुनेछ भने 8:84 रहनेछ। त्यसै गरी अभिजित मुहुर्त 11:44 जाँदा सुरु हुनेछ भने 12:38 रहनेछ। त्यसै गरी आजको शुभ बेला रहेको छ बिहान 7:06 जाँदा सुरु हुनेछ भने 8:47सम्म तपाईँहरूले कुनै पनि कार्य गर्नु पर्यो भने शुभ समयमा तपाईँहरूले गर्नुहोला। र त्यसै गरी 8:47 देखि 10:28सम्म अलिकति अशुभ बेला रहेको छ, रोग बेला, त्यो अलिकति विचार गर्नुहोला। त्यसै गरी 1:51 देखि 3:32सम्म रोग बेला रहेको छ। त्यसै गरी 10:28 देखि 12:10 काल बेला रहेको छ। तपाईँहरूले अलिकति शुभ कार्य गर्दा शुभ बेलाको र तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन सुखद रहनेछ। दर्शकवृन्दहरू, आजको पञ्चाङ्ग पछि म तपाईँहरू समक्ष अब आजको राशिफलतर्फ जान चाहन्छु। वास्तवमा आजको दिन तपाईँहरूको कस्तो रहेको छ, आज तपाईँहरूको राशिफल कस्तो रहेको छ, तपाईँहरूलाई अलिकति म चर्चा गर्न चाहन्छु राशिफलको बारेमा। र सर्वप्रथम त म मेष राशिबाट प्रस्तुत हुन चाहन्छु। मेष राशि हुने जनहरूको लागि मेष राशिको स्वामी मङ्गल रहेका छन्। मेष राशि हुने जनहरूको लागि आज दिन तपाईँहरूको अलि थोरै अशुभ रहेको छ। थोरै तपाईँहरू झैझगडा अथवा वाद विवादमा पर्ने किसिमको योग रहेको छ र तपाईँहरू व्यापार व्यवसाय र पशुपालनबाट थोरै आम्दानी हुने योग रहे पनि तपाईँहरूले शत्रुमाथि विजय प्राप्त गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईँहरूको काम सफल अथवा सक्सेस हुने किसिमको योग रहेको छ। र शनिदेवको प्रतिकूलताले गर्दा थोरै तपाईँहरूको मन पनि आज खिन्न रहने किसिमको योग रहेको छ र व्यापार गर्दा साझेदारी व्यवसायबाट तपाईँलाई फल मिल्ने किसिमको योग रहेको छ। र त्यसै गरी तपाईँले आध्यात्मिक चिन्तनतिर तपाईँहरूको अलिकति थोरै मन अगाडि बढाएर तपाईँ बढ्नुभयो भने पक्कै पनि तपाईँको कार्य सफल हुनेछ र आफन्तजन र साथीभाइसँगको मित्र मिलन हुने योग पनि तपाईँको रहेको छ र कृषि चौपायाबाट पनि तपाईँलाई मनग्गे यो आम्दानी हुने योग रहेको छ। त्यसै गरी तपाईँले आफूभन्दा ठुला व्यक्तिको आदर सत्कार र सम्मान गरेर तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको सुखद रहनेछ। त्यसै गरी वृष राशितर्फ जान चाहन्छु। दोस्रो राशि वृष राशि। वृष राशिको स्वामी शुक्र रहेका छन्। वृष राशि हुने जनहरूका लागि आज आफ्नो राशिबाट तेस्रो भावमा चन्द्रमा रहनेछन् दर्शकवृन्दहरू, र तपाईँहरूले अलिकति गर्न खोजेका कार्यहरू पनि तपाईँको सक्सेस सफल भएर जाने किसिमको योग रहेको छ। पराक्रममा तपाईँको वृद्धि भएर जाने किसिमको योग रहेको छ। दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहला र तपाईँलाई आज कुनै पनि कार्यमा सफलता मिल्ने योग पनि रहेको छ र कुनै कार्य अथवा महत्त्वपूर्ण तपाईँ सामाजिक काममा पनि सरिक हुने किसिमको योग आज रहेको छ। त्यसैले तपाईँ को सप्तम भावमा दृष्टि भाग्य भावमा परेको हुँदा तपाईँको भाग्यमा वृद्धि भएर जाने किसिमको योग रहेको छ र धर्म कर्म तथा अन्य कार्य विविध कार्यमा पनि तपाईँको आज तपाईँ मान सम्मान पाउने किसिमको योग रहेको छ। र त्यसै गरी म अर्को राशितर्फ जान चाहन्छु दर्शकवृन्दहरू, मिथुन राशि। मिथुन राशिको स्वामी बुध रहेका छन्। मिथुन राशि हुने जनहरूको लागि आजको दिन त्यति सुखद देखिएको छैन र मिथुन राशि हुने चन्द्रमा आज तृतीय भावमा रहेकाले तपाईँले अलिकति बोल्दा विचार गरेर बोल्नुपर्ने देखिएको छ र बोलीको प्रभाव तपाईँको प्रत्यक्ष बोलीको प्रभाव रहनेछ र तपाईँले मिठो बोलीले अरूलाई मन जित्न सक्नुभयो भने पक्कै पनि तपाईँको काम सफल हुने किसिमको योग रहेको छ र तपाईँलाई नयाँ नयाँ कामको अवसर पनि आउने योग रहेको छ र तपाईँले गरेको काम कार्यको क्षेत्रमा प्रशंसकहरू पनि बढेर जानेछन्। साथ सहयोग पनि तपाईँलाई मिल्ने किसिमको योग रहेको छ। इष्टमित्र कुल कुटुम्बबाट पनि तपाईँलाई केही सहयोग रहनेछ र राम्रा व्यक्तिहरूसँगको तपाईँहरूको सम्बन्ध नजिक भएर जानेछ र तपाईँ थोरै खर्च भए पनि नयाँ नयाँ लगानीको अवसरहरूमा तपाईँ जुट्ने किसिमको योग रहेको छ। विद्यार्थीवर्गलाई राम्रो प्राविधिकमा जुट्ने किसिमको योग रहेको छ र तपाईँको दिशा पश्चिम रहेको छ। पश्चिमतर्फ फर्केर अथवा तपाईँले कुनै पनि कार्य गर्दा आज अत्यन्त शुभ हुने योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि कर्कट राशितर्फ जान चाहन्छु। कर्कट राशिको स्वामी चन्द्रमा रहेका छन् दर्शकवृन्दहरू। हामीले ख्याल गर्नुपर्ने कुरा आज कुन राशिमा चन्द्रमा रहेका छन् भनेर विशेष किसिमले ख्याल राख्नुपर्दछ। आज कर्कट राशिमा चन्द्रमा रहेको हुनाले तपाईँलाई पक्कै पनि चन्द्रमाको फल शुभ फल प्राप्त हुनेछ। तपाईँको मन प्रसन्न भएर आउनेछ र नयाँ नयाँ मित्रजनसँगको भेटघाट पनि योग हुने योग रहेको छ। नयाँ नयाँ आम्दानीका अवसरहरू पनि तपाईँलाई जुट्नेछ। व्यापार व्यवसायमा पनि तपाईँको वृद्धि भएर जानेछ। तपाईँ कतै यात्रामा सरिक हुँदै हुनुहुन्छ भने पनि तपाईँको आज सुखद नै रहनेछ र तपाईँ विदेश अथवा स्वदेशमा रहनुहुने कुनै पनि जनहरूलाई आज नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईँको आजको दिन अत्यन्तै सुखद रहेको छ र त्यसै गरी तपाईँलाई आज मिष्टान्न भोजन प्राप्त हुने योग पनि आज रहेको छ र व्यावसायिक र वैदेशिक क्षेत्र पनि तपाईँको आज सफल र सक्सेस हुने किसिमको योग रहेको छ। त्यसै गरी म अर्को राशितर्फ जान चाहन्छु, सिंह राशि। सिंह राशि हुने जनहरूका लागि सिंह राशिको स्वामी सूर्य रहेका छन् र सिंह राशि हुने जनहरूका लागि आज त्यति सुखद देखिँदैन। आफन्तजनहरूबाट पनि तपाईँलाई केही धोका हुन सक्ला। तपाईँले गरेका कामहरू पनि अधुरो रहने किसिमको योग रहेको छ र तपाईँको खर्चमा पनि वृद्धि भएर जाने किसिमको योग रहेको छ र तपाईँहरू शत्रुदेखि अलिकति सजग भएर अगाडि बढ्ने किसिमको योग रहेको छ र तपाईँले कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा समय परिस्थिति हेरेर मात्र यात्रा गर्नुहोला र समय त्यति तपाईँहरूको उपयुक्त समय देखिएको छैन र तपाईँलाई विश्वास गर्ने आफन्तजनहरूले पनि आज अलिकति धोका दिने किसिमको योग देखिएको छ र विद्यार्थीजनहरूको लागि पनि थोरै शरीरमा आलस्यता बढेर जाने र पढाइ लेखाइतिर त्यति ध्यान नजाने किसिमको योग रहेको छ। त्यसै गरी म अर्को राशि कन्या राशितर्फ जान चाहन्छु। कन्या राशिको स्वामी बुध रहेका छन्। कन्या राशि हुने जनहरूको लागि आजको दिन आकस्मिक धन प्राप्तको योग र नयाँ नयाँ मित्रजनहरूसँग पनि तपाईँको भेट हुने किसिमको योग रहेको छ र आफ्ना राशिदेखि चन्द्रमा लाभ स्थानमा रहेको हुनाले लाभ ही लाभे सितु, तपाईँलाई लाभ नै लाभ आज प्राप्त हुने, जता तपाईँले हात हाल्यो त्यतै लाभ हुने किसिमको आज ग्रह रहेको छ। तपाईँले सेयर कारोबारमा लगानी गर्नुभयो भने पनि तपाईँको आज बढेर जाने किसिमको योग रहेको छ। अन्य विविध कार्य व्यापार व्यवसायमा पनि तपाईँले आज हात हाल्दा त्यसको दोब्बर भएर जाने किसिमको योग रहेको छ र सन्तानबाट र आफ्ना भन्नेहरूले पनि तपाईँलाई आज सहयोग अथवा गर्ने किसिमको योग रहेको छ र आम्दानीका नयाँ नयाँ बाटाहरू र अवसर पनि तपाईँलाई आज प्राप्त हुने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि तुला राशितर्फ जान चाहन्छु। तुला राशि हुने जनहरूका लागि तुला राशिको स्वामी शुक्र रहेका छन्। त्यसै गरी तपाईँको राशिदेखि आज कर्म भावमा चन्द्रमा रहेका छन् दर्शकवृन्दहरू। यो दशम भावमा चन्द्रमा रहेपछि तपाईँको कर्म क्षेत्र आज सफल हुने किसिमको योग रहेको छ र विशेष गरेर दशम भाव पितासँग जोडिएको हुनाले तपाईँसँग पितालाई अगाडि राखेर काम गर्नुभयो भने तपाईँको कुनै पनि काम आज सक्सेस र सफल हुनेछन् र पिताको आशीर्वादबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जुनसुकै काम पनि सफल हुने किसिमको योग रहेको छ। त्यसै गरी स्वदेश अथवा विदेशमा रहनुहुनेका लागि आज तपाईँले गरेका कुनै पनि कार्य सफलता हुने किसिमको योग रहेको छ र तपाईँ राज्यसँग जोडिएका काम कार्य अथवा तपाईँ राज्यसँग जोडिएको कुनै पनि जागिर अथवा मा हुनुहुन्छ भने तपाईँको पदोन्नति हुने किसिमको योग पनि रहेको छ र कल्याणकारी कार्यमा सरेक हुने योग पनि रहेको छ। सवारी साधन तथा अन्य चिजहरूबाट पनि तपाईँलाई आज मनकै आम्दानी हुने योग रहेको छ र विद्यार्थीजनहरूका लागि आज अध्ययन अध्यापन सफल र सक्सेस हुने किसिमको योग पनि रहेको छ र तपाईँहरू यात्रा गर्दा पश्चिम दिशातिर फर्केर यात्रा गर्न अथवा तपाईँहरूले कुनै पनि कार्य गर्दा पश्चिम दिशालाई देख्नुभयो भने तपाईँ पक्कै पनि तपाईँको कार्य सफल र सक्सेस हुने किसिमको योग रहेको छ। त्यसै गरी म अर्को राशि वृश्चिक राशितर्फ जान चाहन्छु। वृश्चिक राशि हुने जनहरूका लागि आफ्नो राशिदेखि चन्द्रमा नवम भावमा रहेका छन् दर्शकवृन्दहरू र तपाईँ आज नवम भाव भाग्य भाव पनि रहेको हुनाले तपाईँहरू धार्मिक कार्यमा सरिक हुने किसिमको कुनै पनि धार्मिक कार्यमा तपाईँहरू सरिक हुने किसिमको योग आज रहेको छ र तपाईँले कसैलाई दान केही चिज दान गर्दा पनि तपाईँलाई केही फल प्राप्त हुने किसिमको योग पनि रहेको छ र तपाईँको भाग्यमा वृद्धि भएर जाने किसिमको योग रहेको छ। दिदीबहिनी दाजुभाइ पारिवारिक सम्बन्ध पनि तपाईँको आज सुदृढ भएर जाने किसिमको योग रहेको छ र तपाईँको मन आज केही नयाँ चिज तपाईँले प्राप्त गरिसकेपछि तपाईँको मन आज प्रफुल्लित हुने किसिमको योग रहेको छ र व्यावसायिक हिसाबले पनि कुनै पनि स्वदेश अथवा विदेशमा रहनुहुने मानवहरूले कुनै व्यापार व्यवसाय थालनी गर्दै हुनुहुन्छ भने तपाईँहरूले आजको दिन शुभ साइत हेरेर गर्नुभयो भने पक्कै पनि तपाईँको आजको दिन सफल र सक्सेस भएर अगाडि बढ्नेछ। त्यसै गरी म आजको राशि धनु राशितर्फ जान चाहन्छु। धनु राशि हुने जनहरूका लागि धनु राशिका स्वामी बृहस्पति देवगुरु बृहस्पति हुनुहुन्छ र त्यसै गरी धनु राशि हुने जनहरूका लागि आजको दिन त्यति सुखद देखिँदैन र तपाईँहरूले सोचेका कार्यहरू पनि थोरै बिग्रिएर जाने किसिमको योग रहेको छ र तपाईँ यात्रा गर्दा पनि तपाईँले आज विचार गरेर मात्र यात्रा गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँको मन पनि आज त्यति थिर नरहला र टाढाको यात्रा गर्दा होस पुर्याउनु पर्ने योग रहेको छ र मान प्रतिष्ठामा पनि तपाईँको थोरै आँच आउने किसिमको योग रहेको छ। पारिवारिक जनमा केही तपाईँको आज खटपट रहने किसिमको योग रहेको छ। त्यसै गर्दा तपाईँले कुनै नयाँ काम कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा तपाईँले व्यापार बिजनेसमा कहीँ लगानी केही अथवा गर्दै हुनुहुन्छ भने पनि तपाईँले थोरै सोच विचार गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईँको कार्य सफल हुनेछ, तर अन्यथा तपाईँको कार्य बिग्रने किसिमको योग आजको दिन रहेको छ। तपाईँले सो कार्यहरू गर्दा पक्कै पनि विचार गरेर तपाईँले समय हेरेर अगाडि बढ्नुपर्ने देखिएको छ र धनुराशि हुने जनहरूका लागि पूर्व दिशातर्फ फर्केर अथवा यात्रा गर्दा तपाईँको दिन पक्कै पनि शुभ रहनेछ। यसै गरी म मकर राशितर्फ जान चाहन्छु। मकर राशिको स्वामी शनि रहेका छन्। मकर राशि हुने जनहरूका लागि आफ्नो व्यापार व्यवसायबाट पनि आज वृद्धि हुने र श्रीमान श्रीमतीको सम्बन्ध पनि तपाईँको आज राम्रो रहने र सप्तम स्थानमा तपाईँहरूलाई साझेदारीको व्यवसाय कुनै जनहरूसँग मिलेर तपाईँहरूले आज कुनै पनि कार्य गर्दा तपाईँको पक्कै पनि फल प्राप्त सप्तम स्थानमा चन्द्रमाको प्रभाव परिसकेपछि तपाईँको साझेदारी व्यवसाय पनि आज फस्टाएर जाने किसिमको योग रहेको छ। विशेष गरेर गृहिणी वर्गका लागि पनि आज मन प्रफुल्लित हुने योग रहेको छ र नसोचेका तपाईँलाई धन पनि प्राप्त हुने किसिमको योग रहेको छ। त्यसै गरी साथीभाइ र नसोचेका बन्धु बान्धवबाट पनि तपाईँलाई केही सहयोग मिल्ने किसिमको योग रहेको छ र मनोरञ्जनका क्षेत्रमा, कला क्षेत्रमा र अन्य क्षेत्रमा लाग्नुभएका महानुभावलाई नै आजको दिन सुखद नै रहेको छ र बन्द व्यापार व्यवसायबाट पनि तपाईँलाई आज आम्दानी हुने योग रहेको छ। त्यसै गरी म आजको अर्को राशि कुम्भ राशितर्फ जान चाहन्छु। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आफ्ना राशिदेखि चन्द्रमा छैटौँ भावमा रहेका छन् र छैटौँ भावको चन्द्रमा अलिकति अशुभ चन्द्रमाको रूपमा पनि, अशुभ थानको रूपमा पनि हामीले लिने गर्छौँ। 6, 8, 12लाई हामीले कुण्डलीमा थोरै अलिकति अशुभ स्थानको रूपमा लिइन्छ दर्शकवृन्दहरू। त्यसैले छैटौँको चन्द्रमाले तपाईँ अलिकति तपाईँले गर्ने कार्यहरूमा अलिकति सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ र शत्रुबाट तपाईँले गर्न खोजेका कामहरू केही बिगार्ने किसिमको योग पनि रहेको छ र तपाईँले आम्दानी गरेको भन्दा थोरै खर्च बढेर जाने किसिमको योग पनि रहेको छ र तपाईँ आफ्नै भन्ने मानिसले पनि तपाईँलाई केही किसिमको धोका दिने किसिमको योग रहेको छ र तपाईँको मन अलिकति आलस्यता बढेर जाने र गर्ने खोजेका कामहरू पनि त्यति सक्सेस र सफल नहुने किसिमको योग रहेको छ र विद्यार्थी जनहरूका लागि पनि आज मन अस्थिर रहनेछ र पढाइ लेखाइमा त्यति ध्यान नजाने र व्यर्थ किसिमको यात्रा अथवा भ्रमण रहने किसिमको योग कुम्भ राशिलाई आज रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म आजको अन्तिम राशि मीन राशितर्फ जान चाहन्छु। मीन राशिका स्वामी बृहस्पति हुनुहुन्छ र मीन राशि हुने जनहरूका लागि आफ्नो राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेका छन्। तपाईँ पारिवारिक सुख र सन्तान, पञ्चम स्थान सन्तानको स्थान पनि रहेको हुनाले तपाईँलाई आज सन्तानबाट केही न केही किसिमको सद्भाव सहयोग मिल्ने किसिमको योग रहेको छ र तपाईँलाई नयाँ नयाँ ठाउँहरू घुम्न जाने अवसर पनि जुट्ने किसिमको योग रहेको छ र धार्मिक कार्यमा तपाईँको रुचि बढ्ने र सामाजिक कार्यमा पनि तपाईँको रुचि बढ्ने र योग रहेको छ र कुल कुटुम्बबाट पनि तपाईँलाई केही सहयोग प्राप्त हुने किसिमको योग रहेको छ र तपाईँ आफूभन्दा माथिका मान्यजनबाट आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आजको दिन सुखद रहनेछ र पारिवारिक सहयोग र सद्भाव पनि तपाईँलाई मिल्ने किसिमको योग रहेको छ। स्वदेश अथवा विदेशमा रहनुभएका महानुभावहरूलाई व्यापार व्यवसाय अथवा अन्य जागिरबाट पनि तपाईँलाई फल प्राप्त हुने किसिमको योग रहेको छ। तपाईँले गर्न खोजेका कामहरू सक्सेस र सफल हुने किसिमका योगहरू आज मीन राशि भएका जनहरूलाई पक्कै पनि फल राम्रो प्राप्त हुनेछ भन्ने यिनै राशिफल सँगसँगै आजको कार्यक्रम, आजको राशिफल, आजको पञ्चाङ्ग र विविध वास्तुसँग जोडिएका कुराहरू, धर्मशास्त्रसँग जोडिएका कुराहरू, अन्य विविध विषयमा जोडिएका कुराहरू तपाईँहरूमाझ हामी पस्किँदै जानेछौँ। तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा राख्दै आजको कार्यक्रमबाट बिदा हुन अघि म यस मार्गदृष्टि कार्यक्रममा तपाईँहरूमाझ आइरहेको छु। तपाईँहरूमाझ केही समस्या अथवा जिज्ञासा रहेमा मेरो मोबाइल नम्बर 9846058860मा तपाईँहरूले सिधा सम्पर्क पनि मलाई गर्न सक्नुहुनेछ। 9846058860मा रहेर म तपाईँहरूको सेवामा समर्पित पनि हुनेछु। मसित रहेको ज्ञान तपाईँहरूलाई म बाँड्ने पनि कोसिस गर्नेछु। वास्तवमा मनुष्य देहमा जन्म भइसकेपछि यो देहमा मानिसले केही गरेर, केही चिज छोडेर यो जीवनबाट बिदा हुनु नै छ। हामी यो मनुष्य देह एक दिन हामी छोडेरै जानु छ। यही सबै कुराहरू, दृष्टान्तहरू तपाईँहरूमाझ राख्दै आज सिटी वान टेलिभिजनको सम्पूर्ण युनिटसहित म मार्गदृष्टि कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदीलाई पनि तपाईँहरूमाझ बिदा माग्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्यं दुःखभाग् भयम्। ॐ असतो मा सद्गमयं, तमसो मा ज्योतिर्गमयं, मृत्योर्मा अमृतं गमयं। ॐ शान्तिः शान्तिः शान्तिर्भवतु, कल्याण भवन्तु।